खरसाङ खण्ड अन्तर्गत पंखाबारीमा आज बिहान आगलागीको घटना भएको जानकारी प्राप्त भएको छ। स्थानीय कवीर लामाले जनाए अनुसार आज बिहान प्राय 9:30 बजेदेखि यहाँको नयाँ गाउँ नजिकको जंगलबाट आगो लाग्न सुरु भएको थियो औ त्यो आगो पंखाबारी बजारसम्म पुगेको थियो। घटनाको जानकारी पाएपछि खरसाङ अग्निशमन विभागबाट दमकल आएर तथा स्थानीय मानिसहरूको प्रयासमा लगभग 2 घण्टा लगाएर आगो निभाउन सफल भएको लामाले जनाए। यस क्षेत्रमा प्राय प्रत्येक वर्ष नै यो हिउँदोको समयमा यसरी नै आगो लाग्ने गरेको जनाउँदै यहाँ एउटा अग्निशमन केन्द्रको स्थापना भइदिए असल हुने उनले जनाए। आज पनि क्षेत्रीय सभासद कल्पना प्रधानको सहयोगमा खरसाङ अग्निशमनबाट दमकल उपलब्ध गराए तापनि यहाँबाट खरसाङ बजार केही टाढा भएकोले दमकल आउन समय लागेको उनले बताए। यद्यपि विभागीय कर्मचारीहरू आएर आगोलाई नियन्त्रणमा ल्याउन सकिएको जनाउँदै लामाले क्षेत्रीय सभासद लगायत अग्निशमन विभागका अधिकारी अनि कर्मचारीहरू तथा स्थानीयवासीहरूप्रति कृतज्ञता अर्पण गरे।
पर्छ है, त्यहाँबाट तल पुग्छ फेरि। भएन नि त खै।